इन्धन अभाव भएसँगै खाना पकाउने ग्यासको चरम अभाव छ। खाना पकाउने ग्यासको अभाव भएपछि रेज अप नेपालले सरकारको ध्यान आकर्षण गराउन एक र्यालीको समेत आयोजना गरेको छ। रेज अप नेपालका अध्यक्ष गीता गुरुङले खाना पकाउने ग्यास दैनिक उपभोग्य वस्तुको अभाव भएकोले आम महिलाहरूको लागि आफ्ना घर सञ्चालनमा निकै कठिनाई भएकोले र्यालीको आयोजना गरेको बताउँछन्।
पेट्रोल, डिजल, ग्यास र केरोसिन नपाएर जुन दुःख र पीडा हामी नेपाली जनताहरूले भोगिरहेका छौँ, त्यही भएर हामी बाध्य भएर हामी महिलाहरू सडकमा उत्रिन हामी बाध्य भएका छौँ।
र्यालीमा उपत्यकाका गृहिणी, पर्यटन व्यवसायी, होटल व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो। भारत नेपालको सीमा नाकामा भएको नाकाबन्दी र तराईमा जारी आन्दोलनका कारण विभिन्न अभाव भएकोले आफ्ना होटलहरू बन्द गर्न बाध्य भएको होटल व्यवसायीहरूको गुनासो छ।
पेट्रोल छैन, ग्यास छैन, तर ब्ल्याकमा कहाँबाट आउँछ त? ब्ल्याक मार्केट बन्द गर्नु पर्यो।
विभिन्न वस्तुको अभावका कारण घर सञ्चालनमा समस्या भएको छ। घरमा ग्यास र दैनिक उपभोग्य वस्तु अभावका कारण घर सञ्चालनमा कठिन भएको गृहिणीहरू बताउँछन्।
एकदमै गाह्रो भयो। कति दिन भइसक्यो हामीले खाना पनि 3 छाक खाने मान्छे 2 छाक खाइरहेछ। ग्यासको प्रब्लम गरेर एकदमै गाह्रो भयो। अनि यो चाहिँ सरकारले एकदमै वास्ता नगरेकोले चाहिँ हामी घर घरबाट निस्क्यो, हामी पर्सनल आफू आफ्नो घरबाट निस्केको हो। अब योभन्दा राम्रो पनि हुनसक्छ, अझै निस्किन पनि सकिन्छ। त्यही भएर चाहिँ एउटा फेस गर्नलाई हामी बाहिर आएको।
सरकारले जति सक्दो चाँडो सरल उपाय खोज्न जरुरी भइसकेको छ। दक्षिणले दिएको दुःखले आत्तिएका आम नेपालीलाई राहतको मलहम लगाउन ढिलाइ गरिनुहुन्न। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।